गाइज, दुबई आउँदाखेरि चाहिँ 2012मा हामीले चाहिँ दुबई, म 2012मा दुबई आएको थिएँ, एउटा इम्प्लोइमेन्ट भिसामा आएको थिएँ। आउँदाखेरि चाहिँ उहाँले मलाई धेरै हेल्प गरेर मान्छे हो। दुबईमा फर्स्ट टाइमै यो एरियामा घुमाउने नै तपाईँले 2000 आज यहाँ ठ्याक्क भेटियो क्या, संजोगले आज ठ्याक्क दुबई यही एरियामा भेट्यो, यही एरियामा घुमाएको।
मै नै होला। संजोगले है।
तर यो एरिया यस्तो थिएन है पहिला, पहिला त्यो के अरे यो
थिएन थिएन, अहिले नयाँ भएको हेरिटेज भिलेज भन्छ यसलाई होइन। पहिला यस्तो थिएन।
एरिया यस्तो थिएन। उहाँलाई चाहिँ मैले चाहिँ 2012मा चाहिँ हामी चाहिँ दुईजना चाहिँ यो एरिया घुमाएर मलाई उता त्यो छ नि तपाईँ क्यारीफोरको त्यो मार्केटमा हात राखिदिनु हुन्थ्यो।
क्यारीफोर पार्किङमा।
उहाँको नाम चाहिँ गणेश, ल भाइको नाम के अरे, भाइ नै भाइ त हुनुभयो पहिला, भाइको नाम चाहिँ गणेश भट्टराई।
भाइ नै भाइ, गणेश भट्टराई।
अहिले चाहिँ दुबई बसेको कति भयो अरे? धेरै भयो त है, 20 वर्ष भयो नि, 20 वर्ष 17 वर्ष भइसक्यो दुबई बसे, 17 वर्ष।
धेरै भयो, कहाँ हो नि भएको छैन, 17 वर्ष भयो।
उहाँको जे अरूलाई जे जे जस्तो नभए नि भाइको चाहिँ प्रगति छ, त्यो मैले देखाएको छु।
खासै छैन, खासै छैन।
होइन होइन होइन, भाइको प्रगति छ, किनभने पहिला दुबई आउँदाखेरि नै त्यतिखेरै राम्रो थियो क्या, त्यतिखेरै ड्राइभिङ गर्नुहुन्थ्यो। 2012मै भाइले चाहिँ ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्थ्यो। हामी चाहिँ त्यही कम्पनीमा, सेम कम्पनी आएको थियो। दाइ भाइले मलाई यतिसम्म इन्करेज गर्नुहुन्थ्यो कि दाइ टेन्सन नगर्नु, सबै कुरो ठिक हुन्छ भने। तर म बस्न सकिनँ, नबस्न सकेको कारणले गर्दाखेरि चाहिँ म गएँ, गएर अहिले चाहिँ फेरि 2024मा आएँ।
24मा आएर इन्जोय गरिरहेको होइन।
इन्जोय भनेर इन्जोय गरिरहेको छैन, अरू केही भएको छैन गाइज, केही पनि भएको छैन। भाइहरूसँग भेटिन्छ होइन, पुराना साथीहरूलाई भेटिन्छ, भाइ भनौँ साथी भनौँ जे भनौँ भेटिन्छ, खुसी लाग्छ। जिन्दगी यस्तै हो। यो पार्क भने चाहिँ प्रायः गरी नेपालीहरूको सर्कुल भेट्ने ठाउँ यहीँ हो क्या। जत आजको दिन स्पेसली आजको दिनमा भाइलाई भेट्न पाउँदाखेरि धेरैभन्दा धेरै खुसी लागेको छ होइन।
आजको दिन है, स्पेसल्ली आजको दिन।
जे होस् यतिसम्म हेल्पफुल मान्छे हो कि उहाँ जस्तो मान्छे मैले अहिलेसम्म मेरो चाहिँ thank you पनि त्यतिखेर भन्न पाएको थिइनँ। अहिले चाहिँ मैले एउटा मेरो च्यानल मार्फत चाहिँ मेरो भाइलाई चाहिँ एकदमै thank you भन्छु कि त्यो दिनमा लगाएको चाहिँ त्यो दिनमा हेल्प गरेको म जिन्दगीभर पहिला नै मैले भनेर गएको थिएँ।
गुण है।
बिचमा कन्ट्याक्ट भइएन आफ्नो कारणले गर्दाखेरि चाहिँ, कोही कता कोही कता यस्तै हो। तर आज धेरै खुसी लागेको छ भाइलाई भेट्दाखेरि। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद सोच्छु होइन। अहिले 10-15 वर्ष भएन, 15 वर्षको एक्सपिरियन्स अनुसार, अनि एक्सपिरियन्स छ भाइको, 15 वर्षको एक्सपिरियन्स छ होइन। 15 वर्षको एक्सपिरियन्सले कस्ता मान्छेलाई चाहिँ यहाँनिर दुबई आउँदाखेरि चाहिँ राम्रो होला भन्ने, कस्तो मान्छेलाई चाहिँ दुबई आउँदा राम्रो होला,
त्यसमा त कस्तो हुन्छ भने अब
कस्तो चाहिँ सिप भएको, कस्तो चाहिँ स्किल भएको, कस्तो चाहिँ एजुकेसन भएको मान्छेलाई चाहिँ दुबई एकदम बेटर अपर्च्युनिटीहरू होला?
अलिकति पढे लेखेको चाहिन्छ होइन, अनि त्यसमा पनि प्लस ड्राइभिङ लाइसेन्स भयो भने धेरै राम्रो है।
हजुर हजुर,
अनि एक्सपिरियन्स हुन पर्यो मेन कुरा, त्यही नै हो।
एक्सपिरियन्स गरिहाल्नु। अनि कस्तो चाहिँ व्यक्तिले चाहिँ एकदमै दुबईमा चाहिँ धेरै अपर्च्युनिटीहरू, पैसा कमाउनेदेखि मान्छे अस्ट्रेलिया अमेरिका भन्दा पनि दुबईमा पनि कमाइराखेको मान्छे पनि छन्, धेरै छन् है दुबईमा।
छ नि, धेरै छ नि मान्छे, धेरै छ नि, धेरै छ नि। अब त्यसमा त्यही हो, आफूले अब अलिकति पढेको अनि आफ्नो फिल्डमा अब हुन्छ नि, अब ड्राइभिङ पेसामा, सेल्समा होइन, मार्केटिङ लाइनको, अब त्यसैमा हो।
15 वर्ष भनेको not joke होइन। अब दसैँ पनि आयो, दसैँ नभए दसैँ आयो है, दसैँ नमाने कति वर्ष भयो?
पुरानो भइसक्यो, दसैँ नमानेको लगभग भयो होइन, बिचमा मानियो होइन, अहिले 4-5 वर्ष भयो।
हजुर, 4-5 वर्ष भयो। अनि
अहिले अब जान पाइएन योपालि, हेरौँ अब तिहारसम्ममा हुन्छ कि,
योपालि जानु पाएँ तिहारसम्म, तिहारमा घर जानुहुन्छ।
तिहारमा गइन्छ।
तपाईँलाई म एउटा क्वेसन गर्छु कि त्यतिखेर चाहिँ कसलाई मिस गर्नुभएको छ? सबैलाई मेरो जति जति पनि च्यानलमा जो जो जोडिनु भएको छ उहाँलाई चाहिँ म चाहिँ एउटै क्वेसन गर्छु। यो टाइममा चाहिँ जस्तो दसैँ पनि नजिकै छ, घर फ्यामिली त अवश्य नै मिस त अलवेज भइरहेको हुन्छ सबैको, तर पनि यो टाइममा सम्झिनै पर्दाखेरि चाहिँ स्पेसली कसलाई मिस गर्नुहुन्छ?
जसले दुःखमा साथ दिएको हुन्छ नि, जो अब दुबईमा आइयो नि, जसले साथ दियो नि उसैलाई।
जसलाई चाहँदैछ को जो पनि पर्नु।
त्यो अब कस्तो हुन्छ भने त्यसमा नाम नलिगाउ, धेरै मान्छे छन् होइन, जसले साथ दियो अब उसले मैले यसलाई साथ दिएको थिएँ नि भन्ने उसलाई फिल भओस् कि होइन, ऊ मान्छे नै हो।
हजुर हजुर हजुर, ऊ मान्छे नै हो, ऊ मान्छे नै हो।
ऊ मान्छे नै हो।
अहिले सम्झिनु पर्दाखेरि दुबई सम्झिनु पर्दाखेरि उहाँलाई नै हो, स्पेसली उहाँलाई नै हो।
अहिले सम्झिन पर्ने उहाँलाई नै, उहाँ नै हो।
अनि घर परिवारलाई,
त्यो त त्यो घर परिवार भनेको त आफ्नो ऊ भइहाल्यो नि, त्यो त फर्स्ट प्रायोरिटी भनेकै फ्यामिली भइहाल्यो।
अनि बच्चा बच्ची फ्यामिली भइहाल्यो। त्यतिखेर भेट्दाखेरि त बिहे पनि भएको थिएन क्या भाइको, बिहे पनि भएको, बिहे गर्नेवाला छु दाइ भन्ने हुन्थ्यो।
भएको
त्यतिखेर भेट्दा बिहे पनि भएको थिएन। अहिले चाहिँ एकदम अचानक क्या भेट्यो क्या, खुसी लाग्यो क्या, एकदम अचानक भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्यो भाइलाई भेट्दाखेरि चाहिँ।
छैन, एकदम एकदम एकदम
त्यस्तै हो लाइफमा चाहिँ उतार चढाव धेरै आयो भाइ होइन, भइहाल्छ, त्यस्तै नै हो।
भइहाल्छ।
अब के गर्ने लाइफ भने जसलाई पनि दसैँमा त घर बस्न त मनै छ होइन।
हो।